तिमीले मलाई।
रिनेगेट इमोर्टल भन्ने डोङ्गा सिरिज। हेलो साथीहरू, अहिले चाहिँ पानी परिरहेछ र यो पानी परेको देखेर मलाई एउटा कुराको याद आयो। मैले हेर्ने डोङ्गा सिरिज, जसमा रिनेगेट इमोर्टल भन्ने डोङ्गा सिरिज, जसका लेखक हुन् एआर गेन, र उनले के भनेका थिए भने एउटा फिलोसोफी मलाई साह्रो राम्रो लागेको थियो। हाम्रो मान्छेको जीवन चक्र जस्तै यो पानी जब आकाशबाट निस्किन्छ तब यसको जन्म हुन्छ र आकाशबाट बिस्तारै झर्दै आउँदा जब भुइँसम्म आइपुग्छ, त्यो आकाशदेखि भुइँसम्म आइपुग्ने त्यसको त्यो अन्तराल छ, त्यसलाई हामी त्यसको जीवन मान्न सक्छौँ। जस्तै मान्छेको जन्मेदेखि मरुन्जेलसम्म जे जे गर्छ त्यस्तै यो पानीको पनि एउटा जीवन र अन्तिममा भुइँमा आइपुगेर यो पानी ठोकिन आइपुग्छ र यसको मृत्यु हुन्छ, जस्तै मान्छेको पनि मृत्यु हुन्छ। त्यो फिलोसोफीले भनेअनुसार मान्छेको पनि जन्म भए जस्तै यो पानीको पनि माथिबाट जन्म हुन्छ र पानी तल झरुन्जेलसम्म बाँच्छ र मुनि आइसकेपछि मर्छ। त्यस्तै मान्छेको पनि छोटो जिन्दगी हुन्छ। त्यही भएर छोटो जिन्दगी राम्ररी जिउनु होला।
रुँदा फेरि माटी जान्थ्यो होला, पानी पर्छ रमझम पानीमा म खेल्थ्यो होला, कसले मलाई रोक्थ्यो होला त्यहाँबाट टाढा जान, कसले मलाई रोक्थ्यो होला त्यहाँबाट टाढा जान। आऊ तिमी जाऊ, जाऊ तिमी आऊ, आउन देऊ मलाई तिमी, तिमी आउन देऊ तिम्रो ढोका खोली मलाई स्वागत गर। त्यो दिन फेरि आउने छैन फर्की, सधैँभरि पर्खी बसी रुएर हाँसेर खेलेर हो कि होइन, बुझेर हो कि होइन, माया तिम्रो साथ पाएर हो कि होइन, गीत गाउन पाएर हो कि होइन। मलाई रुन मन लाग्थ्यो एक्लै कुनामा बसेर, कुनामा बसेर। जान पनि मन लाग्थ्यो मलाई त्यो आफ्नै ठाउँमा, जुन ठाउँमा म हुन सक्ने थिइनँ, जुन ठाउँमा म बसेर रुन सक्ने थिइनँ। पर्खी बसी छोडी आए जानलाई तोडी आए मनका कुरा सबै थोक भुलाएर तिमीलाई डुलाएर बसेको थिएँ म त्यो रात रात जागेर। भोलि आउँछु पर्सि आउँछु भन्दै पुऱ्यायो तिमीले मलाई। पल पल ती धड्कनहरू धड्किरहे, पानी परिरह्यो त्यो हिलोमा म डुबिरहे डुबिरहे। कसले मलाई बोलायो तिमी आएनौ, मलाई फर्की फर्की हेर्न माया आएन।